र साथीहरू, तपाईहरूलाई थाहा नै होला, करिब 2 दशक अगाडि एउटा मुसो गाउँको धानवाले खान छोडेर जंगल पसेको थियो। पछि त्यो मुसो आतंककारी भएर गाउँ छिरेर धानबाली मात्रै होइन, जनताको रगत चुसेर सहर पसेको थियो। सहर पस्दा जनताको रगत मात्रै चुसेका थिएनन्, जनताको भोट पनि चपाएर पसेका थिए। पछि त्यही जनताको भोटको उन्मादले त्यो आतंककारी मुसाले रुकुमकै नवराज विक सहित 6 जनाको हत्याकाण्ड मचाउनेहरू आफ्नै नजिकको मान्छे भएकाले संसदबाटै बचाउ गरेका थिए। त्यो मारेर फालिएको घटनालाई त्यो आतंककारी मुसोले तिनीहरू आफै खोलामा हाम फालेर मरेका हुन् भनेको थियो। पछि त्यो घटनामा संलग्न 23 जनालाई अदालतले ज्यान मुद्दामा दोषी ठहर गरी जन्मकैदको फैसला सुनायो र अन्य 3 जनालाई जातीय छुवाछुतको आरोपमा दोषी ठहर गरी 2 वर्ष कैद र झन्डै 50,000 रुपियाँ जरिवानाको फैसला सुनायो। र त्यसपछि पनि त्यो आतंककारी मुसोले रुकुमका जनतालाई फेरि भेडा बनाएर त्यहाँका जनताले संसदमा त्यो आतंककारी मुसोले के बोलेको थियो भनेर वास्तै नगरी फेरि उसैलाई भोट खनाइरहे र चुनाव जिते। पछि त्यो आतंककारी मुसो अर्थमन्त्री भएर अनधिकृत व्यक्तिलाई देशको बजेट निर्माणमा संलग्न गराए। त्यसपछि त्यो प्रमाण नष्ट गर्न मन्त्रालयको सीसीटीभी फुटेज डिलिट गरे र भएको सीसीटीभीको तार समेत काट्न भ्याए। र त्यो सीसीटीभी फुटेज नष्ट गरेसँगै त्यो आतंककारी मुसोले त्यहाँबाट उन्मुक्ति पायो। र त्यो बेलाको मन्त्री पद नै त्यो आतंककारी मुसोको अन्तिम मन्त्री पद थियो। त्यो आतंककारी मुसो त्यो पटकको मन्त्री पद सहित यो देशको 5 पटक मन्त्री भइसकेको छ। फेरि अहिले पनि त्यो आतंककारी मुसो मलाई भोट दिनुस् भन्दै घर घरमा पुगेर जनतालाई भेडा बनाउन खोज्दैछ। अब हेरौँ यो चुनावमा फेरि रुकुम पश्चिमका जनताले त्यही आतंककारी मुसोलाई जिताउँछन् कि अरूलाई नै, हेर्न बाँकी छ। धन्यवाद। आजको कुरा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र पेजलाई फलो गरेर साथ दिनुहोला। फेरि अर्कोपटक यस्तै भिडियो आउने बाचाका साथमा बिदा लिन्छु। नमस्कार।